सबैलाई नमस्कार, म अर्जुन भुसाल। म अस्ट्रेलियाको अहिले सिडनी आइपुगेको छु। सिडनी आइपुग्दै गर्दा एउटा अनुहारलाई देखाउन मन लाग्यो, यो संसारभरि रहेका नेपालीलाई चिनाउन मन लाग्यो। आदरणीय रूपेश थापा दाई विगत लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ। दुःख सङ्घर्षका साथ यो जीवनका कैयौँ वर्षहरू यहाँ बिते। व्यावसायिक रूपमा यहाँ रहेर एउटा ठुलो कर्म गर्नुभएको छ। उहाँहरू रियल इस्टेटको क्षेत्रमा काम गर्नुहुन्छ। अब होम लोन, हामीलाई लोन चाहिएको खण्डमा धेरै रहेछ। यो पाटो त बल्ल सुरुवात गर्दैछु। उहाँका कर्महरू धेरै छन् र उहाँहरूले मोबाइल मोर्गेज आर्ट नामक उहाँहरूको अर्गनाइजेसन हो, संस्था हो।
मार्ट।
यसका मार्फतबाट उहाँहरूले कर्म गर्नुभएको छ। दाईका मार्फतबाट कैयौँलाई घर, यहाँ चाहिँ कसैले सिडनीमा घर खोजिरह्यो भने अहिले रूपेश दाईलाई सम्झिन्छन् धेरै मानिसहरूले। र हजुरहरू पनि अस्ट्रेलियामा हुनुहुन्छ, यहाँ बस्दै हुनुहुन्छ, भर्खरै आउनु भएको छ होला। गाह्रो अप्ठ्यारो परे पनि सम्झिने नाम हो रूपेश दाई, कैयौँले सम्झिनुहुन्छ। गाह्रो पर्दा पनि सम्झिने, सुखमा पनि सम्झिने। घर अब खुसी हुनुभयो, घर किन्नुपर्नेछ, अब कसलाई भन्ने भन्दा पनि हजुरले सम्झिनुपर्ने नाम हो रूपेश दाई। म उहाँसँग कुराकानी गर्दैछु। करिब दाईको यो अस्ट्रेलियाको बसाइ 15-16 वर्ष भयो होइन। 15-16 वर्ष अति दुःखका साथ काठमाडौँ हो घर, काठमाडौँ कोटेश्वर उहाँहरूको घर हो। अहिले परिवार सपरिवार उहाँ चाहिँ सिडनीमा हुनुहुन्छ। दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, सब ठिक छ।
खुसी लाग्यो भेट्न पाएँ।
मलाई पनि एकदम खुसी लाग्यो।
कति भयो दाई, सुरुवातदेखि नै चर्चा गरौँ। अहिले हजुरले गरिरहेको कामकै बारेमा भन्दा पनि कति भयो अस्ट्रेलिया आउनु भएको?
म अस्ट्रेलिया आएको 2011मा आएको as a student.
2011मा As a student. अहिले के हुनुभयो?
अब अहिले त अब त्यति बेला पनि बुढाबुढीसँगै आइयो,
हो हो हो
स्टुडेन्ट चाहिँ बुढीको डिपेन्डेन्टमा चाहिँ आएको।
हो
तर अब चाहिँ रियल इस्टेट पनि पढ्नै पर्यो। युनिको डिग्री होइन, तर चाहिँ मोर्गेज पनि पढ्नै पर्छ यहाँ। त्यो चाहिँ होम लोन सम्बन्धी भयो, होम लोन, बिजनेस लोन।
ए हो,
मैले फर्स्टमा सुरु गरेको चाहिँ होम लोन गर्न सुरु गरेको चाहिँ 2015बाट,
होम लोन हो,
त्यसपछि 2019बाट चाहिँ रियल इस्टेट सुरु गरेको।
रियल इस्टेट। अब यो जो यहाँ अब नेपालमा पनि त जग्गा कारोबार हुन्छ, अब यो त लिगल्ली सबै सिस्टमले हुन्छ।
सबै सिस्टम
कोही अब नेपाली यहाँ हुनुहुन्छ या अस्ट्रेलियन हुनुहुन्छ, अजी भन्छ क्या अस्ट्रेलियनलाई होइन, अजीहरू हुनुहुन्छ भने पनि उहाँहरूले जो पनि हजुरहरूसँग जोडिन पाउनुभयो।
हजुर, जो पनि जोडिन पाउनुभयो।
हजुरहरूसँग धेरै जग्गाहरू छन्,
जग्गा पनि छन्, घरहरू पनि छन्। सिडनीमा मात्रै नभइकन सिडनीभन्दा बाहिर अरू स्टेटमा, मेलबर्नमा पनि, ब्रिस्बेनमा पनि।
ए मेलबर्नतिर पनि छ, सिडनी मात्र होइन, अन्त पनि हजुरहरूको सेवा छ।
मेलबर्न होइन, हजुर सेवा छ। अब यो मोर्गेजको चाहिँ फेरि अस्ट्रेलिया वाइड नै हो,
ए अस्ट्रेलिया हो यो टोटल हो, होल अस्ट्रेलिया।
होल अस्ट्रेलिया। रियल इस्टेटको चाहिँ हामीले अहिले गरिरहेको चाहिँ सिडनी, मेलबर्न, ब्रिस्बेन प्रायः चाहिँ, र मोर्गेज चाहिँ मैले अस्ट्रेलिया वाइड नै सर्भिस प्रोभाइड गर्छु।
यो रियल इस्टेटभित्र ओन्ली जग्गा त होइन, घर पनि हो सबै।
होइन, सबै जग्गा पनि, घर मात्रै पनि। अब यहाँ चाहिँ घर र जग्गा पनि कम्बाइन्ड हुन्छ, हाउस एन्ड ल्यान्ड भन्छ।
ए हजुरहरूसँग जग्गा मात्रै खोजे पनि पायो, घरसँगै खोजे पनि पायो।
पायो पायो। अब कसैले अलरेडी जग्गा किनिसक्नु भएको छ, घर बनाउनु पऱ्यो भने त्यो सुविधा पनि हामीले उपलब्ध गराउँछौँ, लिइदिन्छौँ।
ए हजुरहरूले घर बनाउने जिम्मा पनि लिइदिनुहुन्छ, सबै जिम्मा लिनु भएको रहेछ। अनि व्यावसायिक रूपमा उहाँहरूले जुन अब होम लोन मात्रै पाउँछ कि अरू पनि लोन हजुरहरूसित पाइन्छ?
अब लोनको साइडमा चाहिँ हामीले दिने सेवा भनेको चाहिँ home loan, business loan, even गाडीको कार फाइनेन्स।
ए गाडीको कार फाइनेन्स हो
अनि अब कसैले चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इक्विपमेन्टहरूको चाहिन्छ भने इक्विपमेन्ट फाइनेन्स सबै गरिन्छ।
सबै। भनेपछि हजुर त सिङ्गो ब्याङ्क रहेछ दाइ, भन्न मिल्छ ब्याङ्क
सबै, घर पनि के भन्छ लोन पनि, दुइटै
हो त। एउटा मानिसको जीवनमा आवश्यक पर्ने कुराहरू सबै हजुरहरूले सोल्युसन गर्नुहुन्छ।
सबै सबै।
एकदम नाइस दाइ, एकदमै खुसी लाग्यो। कसरी सोच्नुभयो त यसरी मैले यत्रो व्यवसाय कसरी सम्भव भयो दाइ? हजुर त भर्खरकै मान्छे, अहिले पनि हेर्दा स्मार्ट भर्खरकै हुनुहुन्छ।
हस्, thank you.
35 पुग्नुभयो?
35 भन्दा लास्ट कति भयो, 2 हप्ता भयो होला उमेर।
उमेर त सोध्न नमिल्ने, त्यही 35 हुनुभयो जस्तो लाग्यो।
होइन, 40, एक्ज्याक्टली 40 अहिले 40।
40 40 वर्ष, 40 इयर्समा दाईको सफलता। अहिले कति, अहिलेसम्म हजुरहरूको मार्फत कतिले घर किने?
हाम्रो मार्फत 700-800 जनाले चाहिँ घर किनिसक्नुभयो।
700-800।
अब मोर्गेजकोमा त 1000 प्लसले चाहिँ हाम्रो सर्भिस लिइसक्नु भएको छ।
हजुर त सुनेको थिएँ मैले क्लबहरूमा पनि लगानी गर्नुहुन्छ अरे यहाँ,
हजुर, लगानी भन्नाले अब सपोर्ट, स्पोन्सर।
जे होस् सपोर्ट स्पोन्सर गरिदिने, सरी स्पोन्सर गरिदिने।
हजुर, अब मैले चाहिँ क्रिकेट यहाँको लोकल नेपालीहरूको क्रिकेटमा पनि छ, फुटबलमा पनि छ, र सिडनीमा मात्रै नभइकन मेरो यो मोर्गेजकोबाट चाहिँ मैले पर्थमा पनि नेपालीको चाहिँ क्रिकेट एसोसिएसनलाई नै गरेको छु, एउटा क्लबलाई नभइकन एसोसिएसनलाई नै। अनि पर्थको चाहिँ फुटबल एसोसिएसन, नेपालीहरूको चाहिँ क्लबहरूको एसोसिएसनलाई नै छ। र त्यो बाहेक पर्थको चाहिँ एउटा भुटनिज क्लब पर्थमा चाहिँ मलाई सुन्नमा आएको अनुसार चाहिँ मोर देन 30,000 भुटनिजहरू चाहिँ पर्थमा बस्नुहुँदो रहेछ भनेपछि उहाँहरूको चाहिँ एउटा भुटनिज भलिबल क्लबलाई पनि स्पोन्सर गरिरहेको छु अहिले।
भनेपछि आत्मा खुसी हुनुहुन्छ।
एकदम।
अस्ट्रेलिया आउँदा एयरपोर्टबाट बिदाई हुँदा थोरै मन त कता कता नर्भस थियो होला होइन?
कता हो।
500-1000 रुपियाँ बोकेर पासपोर्ट लिएर घर छोड्दाको त्यो टाइम एकचोटि सम्झिनुहुन्छ?
हो,
पछाडि फर्क्यौँ न, आजभन्दा 16-17 वर्ष पछाडि जाउँ न।
पछाडि फर्केर दुःख पनि थियो। अब यो खासै अब साथीभाइ त्यस्तो इष्टमित्र धेरै त हुनुहुन्थेन, केही हुनुहुन्थ्यो। सफल हुनको लागि चाहिँ उहाँहरूको पनि ठुलो हात छ। उहाँहरूले चाहिँ आउँदाखेरि सजिलो चाहिँ के भएको थियो भने हामीलाई खाना र बस्नको लागि चाहिँ त्यति व्यवस्था चाहिँ उहाँहरूले गरिदिनु भएको थियो। त्यो भएको भएर चाहिँ अरूलाई जस्तो चाहिँ कहाँ जाने कहाँ बस्ने त्यस्तो चाहिँ थिएन। तर पनि अब त्यो त खाना र बस्नको लागि केही समयको लागि भयो, त्यस पछाडिको उसमा त दुःख नगरिकन त सुख त अवश्य नै आएन। दुःख पनि अब भाँडा माझ्नेदेखि लिएर क्लिनिङ माझियो, राम्रै माझेँ।
भाँडा पनि माझ्नुभयो, राम्रै माझ्नुहुन्थ्यो?
त्यहाँ त अब त्यो मेसिन पनि थिएन, हातैले हो फेरि
टल्किन्थ्यो? ए त्यही त, टल्किन्थ्यो।
टिटिक्कै टल्काइयो, भाँडा माझियो, पबमा काम पनि गरियो, ग्लास उठाउने काम पनि गरियो, क्लिनिङ पनि गरियो, हस्पिटलमा पनि काम गरेँ। हस्पिटलमा पनि मेरो एउटा टाइम चाहिँ रातिको काम थियो, अजकल्टो टाइममा थियो।
ए
राति चाहिँ 12 बजेदेखि 11 बजेदेखि 11, 12, 1, 2, 3 बेलुका सुतेर जान पनि नमिल्ने, बिहान उठेर जान पनि नमिल्ने, अजकल्टो टाइममा थियो 11 बजेदेखि 3 बजेको समयमा।
हजुरले आफूलाई को हो भनेर चिन्नुहुन्छ? यो पोडकास्ट जस्तो पनि भयो होइन, हजुरले आफूलाई को हो भनेर चिन्नुहुन्छ?
म एज अ इन्डिभिजुअल चाहिँ के भन्ने अब कसैलाई चाहिँ आफूले आफूलाई चिन्नु पर्दाखेरि चाहिँ
आफूले आफूलाई चिन्नु पऱ्यो नि त लाइफमा। आफूले आफूलाई चिन्ने मान्छे मात्रै सफलतामा पुग्छ अरे कि दाइ।
अब के भन्छ एन्सरै चाहिँ अलि अलि कठिन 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 भयो।
हजुरले भन्न सक्नु भएन, यो एन्सरै आउँदैन त यसको, कठिन एन्सर। हजुरलाई मैले भन्नुपर्दा एउटा मेहनतको नाम रूपेश दाई, हजुरहरू अस्ट्रेलियामा हुनुहुन्छ। मैले अघि नै धेरै कुराहरू भने, आज ब्याङ्किङ कुराहरू होला, किन्नु होला, लोनका कुराहरू, हजुरलाई अब जग्गाहरू चाहिएको खण्डमा एकदमै सम्झिनु होला। नेपालको एउटा गर्व गर्नुपर्ने रूपेश दाई जसले सङ्घर्ष गर्नुभयो, कैयौँ हुनुहुन्छ होला अस्ट्रेलियामा सफलताको उचाइमा हुनुहुन्छ होला, कैयौँ युवाहरू आज आत्तिएको अवस्था छ होइन, भर्खरै आएर उत्तिखेरै रिजल्ट खोजेर उत्तिखेरै परिणाम चाहिएको छ, उत्तिखेरै कमाउनु परेको छ। त्यसले गर्दा पनि कैयौँ हाम्रा युवा साथीहरू अहिले डिप्रेसनमा पुग्नु भएको छ, कैयौँ घटनाहरू अस्ट्रेलियामा घट्यो भन्ने सुन्न पाइएको छ हामीले। त्यो दुःखद घटनाहरू सुन्न नपरोस्, समय पर्खिनुपर्छ। रूपेश दाईले आजका दिनसम्म सफलता पाउन पनि त 16-17 वर्ष पर्खिनु पर्यो होइन। आज तपाईँसँग दाईसँग कुरा गर्न पनि त मैले 16-17 वर्षको टाइमपछि दाईको सफलतासँग कुराकानी गर्न पाएँ। त्यस कारणले एउटा इक्जाम्पल हो उहाँ। हजुरहरू नेपाली कम्युनिटीहरू, नेपालिज कम्युनिटी, हाम्रा आज दाजुभाइ दिदीबहिनीहरूले एकचोटि हाम्रो यो संस्था दाईको अर्गनाइजेसनलाई सम्झिन आग्रह गर्छु। अर्गनाइजेसनको बारेमा डिटेल मैले यहाँ राखिदिनेछु। केही भन्न चाहनुहुन्छ दाई? जो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कैयौँ हुनुहुन्छ अहिले त अस्ट्रेलिया लगभग नेपालै भन्दा पनि हुने जस्तो भइसकेको छ होइन, कैयौँ आउँदै पनि हुनुहुन्छ।
नेपालमा हो।
अब उहाँहरूलाई आफ्नो अर्गनाइजेसनको बारेमा कसरी हजुरसँग जोडिने केही कुरा इन्फर्मेसन दिन आग्रह गर्छु।
यदि सिडनीमा हुनुहुन्छ अथवा चाहिँ अस्ट्रेलियाभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, यदि यहाँहरू घर किन्न खोज्दै हुनुहुन्छ, कहाँ किन्ने, के किन्ने सबै कुराको जानकारी चाहिन्छ, घरको पनि र लोनको पनि दुइटै सेवा चाहिँ यहाँबाट हामी प्रदान गरिरहेछौँ। त्यही भएर चाहिँ ढुक्क साथले चाहिँ सम्पर्क गर्नुभयो हुन्छ। मेरो नम्बर चाहिँ मुनि हामी राखिदिन्छौँ डिटेल, गुगलमा सर्च गर्नुभयो भने पनि हुन्छ।
तल राखिदिन्छौँ हामी गुगलमा सर्च गर्नलाई।
मेरो नाम मोबाइल मोर्गेज मार्ट भनेर गर्दा नि हुन्छ,
यो मोबाइल उनी भनेर राख्नु पऱ्यो, मोबाइल मोर्गेज मार्ट भनेर चाहिँ गुगलमा सर्च गर्नुभयो भने यहाँको सबै इन्फर्मेसन आउँछ। प्लिज जोडिनुहोस्। हजुरहरूले जग्गा किन्दै गर्दा एकचोटि रूपेश दाईसँग सल्लाह लिनुहोस्। मैले घर बनाउँदै हुनुहुन्छ भने एकचोटि सल्लाह लिनुहोस्। सल्लाह लिँदैमा पैसा लाग्दैन होइन, आउनुहोस्, बुझ्नुहोस्।
लाग्दैन।
ठिक छ, दाईसँग नभए अन्त जाने कुरा पनि जानु होला, अप्सन राख्नुहोस्, तर एउटा अप्सनमा म रूपेश दाईलाई राखिदिन आग्रह गर्छु। रूपेश दाईबाट हजुरहरूले सही इन्फर्मेसन पाउनुहुनेछ, सही सन्देश पाउनुहुनेछ, ताकि उहाँको यात्रा लामो छ, बल्ल 40 इयर्सको पुग्नु हो, अझ होइन कि जस्तो लागेको थियो, 40 नै भनिदिनु भयो, म त 35 जस्तो देख्छु। तर पनि दाईको इमान्दारिता, दाईको एउटा त्याग सङ्घर्षबाट यो अर्गनाइजेसन यहाँसम्म पुगेको छ। त्यस कारणले उहाँ कोही नेपालीलाई दुखी बनाउन, सिस्टमले नाफा भन्ने कुरा आफ्नो ठाउँ रहला बिजनेस गरिसकेपछि, तर कसैलाई मर्काउँछु कसैलाई बिगार्छु भन्ने उहाँको इन्टेन्सन छैन। उहाँ हृदयको सफा मनका साथ यो कर्ममा जुट्नु भएको छ। त्यस कारण सबै अस्ट्रेलियामा रहनुहुने, अस्ट्रेलिया आउने प्लानिङ गर्दै गर्नुहुने, होल अस्ट्रेलियाभरि रहनुहुने, यहाँ ओन्ली सिडनीमा मात्र होइन, मेलबर्न, पर्थ विभिन्न ठाउँमा जुनसुकै सिटीमा पनि हजुरले मोबाइल मोर्गेज यो चाहिँ मार्टबाट हजुरले सेवा पाउने कुरा पनि म अवगत गराउन चाहन्छु। यति हो।
र अर्को भनेको चाहिँ मैले थपिदिइहालेँ, मान्छेलाई चाहिँ पर्सेप्सन के छ भने होम लोन गर्दाखेरि चाहिँ पैसा लाग्छ अथवा चाहिँ क्लाइन्टले चाहिँ आफ्नो पकेटबाट तिर्नुपर्छ कि भन्ने छ।
प्लिज दाइ, प्लिज। हो हो हो
त्यो सेवा चाहिँ टोटल्ली फ्री हुन्छ।
फ्री
यदि कसैले हामीसँग चाहिँ होम लोनको सेवा लिइरहनु भएको छ भने उहाँहरूको पकेटबाट हामीलाई के पनि चाहिँदैन, हामीलाई पे गर्ने भनेको चाहिँ ब्याङ्कले हो। त्यो भएर चाहिँ त्यो कस्ट चाहिँ उहाँहरूले बेहोर्नु पर्दैन।
ब्याङ्कले हो
होम लोन चाहिँ टोटल्ली फ्री,
भनेपछि हजुरहरूसँग जोडिएका सबै खुसी हुनुहुन्छ, दुखी बनाउनु भएको छैन।
सबै खुसी हुनुहुन्छ अहिले दुखी बनाउने सबैलाई खुसी बनाउने चाहना हो हाम्रो।
नाइस। सबैलाई खुसी बनाउने चाहना छ, कसैलाई नराम्रो नगरौँ भन्ने चाहना छ। यसरी नै पुगिरहेको छ रूपेश दाईलाई। आज सपरिवार सिडनीमा हुनुहुन्छ, आज परिवारको आशीर्वाद छ, सपोर्ट गर्ने फ्यामिली हुनुहुन्छ, दाईको हरेक आफ्ना आफन्तीहरू हुनुहुन्छ, जसले आज एउटा गर्विलो नाम बनेको छ दाईको। म अझै शुभकामना दिन चाहन्छु दाई।
हस्, भेटेर एकदम खुसी लाग्यो।
हजुर आज काठमाडौँ छोडेर, देश छोडेर सिडनी उड्दै गर्दा त्यो प्लेनको यति होइन यति लामो छ नि त यात्रा, त्यो प्लेनमा सोच्दै गर्दा अब के होला कसो होला भनेर सोच्दै गर्दा त्यो तडपिएर आएको मन हो, कता कता के होला के होला भन्दै भन्दा आएको मन आज यो सफलताको गन्तव्यमा पुग्दैछ। गन्तव्य त कहाँ हो थाहा छैन, यो त अब यो अनगिन्ती चल्छ, चलिरहने यात्रामा दाइले जुन सफलता पाउनु भएको छ यो सिङ्गो नेपाली समाजका लागि गौरव हो, गर्व हो। आज एउटा हाम्रो देशको एउटा छोरो अहिले सिडनीमा गएर रियल इस्टेटको काम गर्छ, होम लोनको काम गर्छ र कैयौँलाई आज घर जग्गाहरू दिने बाटो एउटा क्रिएट गरिदिएको छ भन्ने कुराले सबैले गर्व गरौँ। दाइको खुबी, दाइको अस्तित्वलाई सबैले एक्सेप्ट गरौँ। हामी नेपाली समाज अझै पनि प्रगति देख्न चाहँदैनौँ होइन, कसैको प्रगति ए फलानालाई किन मान्दिने भन्छ, त्यो होइन। प्लिज, सानो ठुलो कोही हुँदैन, कर्मले ठुलो बन्ने हो। त्यस कारण दाइको कर्म विशाल छ। दाइ धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
समय दिनुभयो, कुरा गर्ने मौका पाएँ, आभारी छु।
हस्, हजुरलाई पनि एकदम thank you. मैले पहिलेदेखि नै
केही छ अझ मैले सोध्न चाहेर पनि नसोधेको, हजुरले भन्न चाहेर पनि भन्न नपाए केही कुरा छ? प्लिज।
त्यस्तो त केही छैन, एकदम खुसी लाग्यो। तपाईँले नेपालमा जे काम गरिरहनु भएको छ रियली एप्रिसिएट गर्छु म।
Thank you.
पहिलादेखि नै हेर्दै आइरहेको थिएँ, के भन्छ त्यो स्टेडियमदेखिको त्यो बेलादेखि नै वाच गरिरहेको थिएँ।
हो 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 हो,
अहिले पनि तपाईँ कन्टिन्यू सोसल वर्कमा लाग्नु भएको छ, अझै धेरै अगाडि गर्दै जानुहोस्। हामीले गर्न पर्ने साथ सहयोग के छ त्यसको लागि पनि हामी सदैव तत्पर नै छौँ, त्यही भन्न चाहन्छु।
thank you दाई। रूपेश दाईहरू जस्ता धेरै दाईहरूको माया छ।
Thank you.
एकदमै दाईलाई धेरै अझै सफलताको शुभकामना।
हस्,
मैले हजुरको अर्गनाइजेसनका बारेमा नेपालमै हुँदै पनि केही सपोर्ट गर्ने ठाउँ रहेछ, कुनै स्पेस छ भने पनि प्लिज मलाई दिनुहोला।
हुन्छ, नो प्रब्लम।
म राम्रो कामका लागि मेरो चाहना केवल यो भिडियोबाट रूपेश दाईलाई त सिडनीमा चिन्नुहुन्छ सबैले, अब उहाँलाई चिनाइराख्नु जरुरी छैन, तर कोही चिन्न चाहेका पनि होलान् र कसैले अब राम्रो घर जग्गा कहाँ सल्लाह राम्रो पाइन्छ होला भनेर कन्फ्युजमा हुनुहुन्छ नि त। ड्रिम हो नि त, एउटा सपना हो, अस्ट्रेलियामा आएर एउटा घर बनाऊँ, जग्गा लिगाउँ, राम्रो गाडी चढेर हिँडौँ भने चाहिँ यहाँ प्रायःको ड्रिम हुँदो रहेछ। मैले बुझेको त्यो ड्रिम त्यो पुरा गर्दै गर्दा सही सल्लाह पाइएन र बाइचान्स हामी अन्त गइयो भने भोलि जीवनभर ए भन्ने चाहिँ नपरोस् भन्ने मात्रै चाहना हो। मलाई माया गर्ने मेरा शुभेच्छुक, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एउटा असल व्यक्तिसँग जोडिनु हो भने केही नपाए पनि त एउटा सल्लाह, जीवनमा जीवनको सबैभन्दा ठुलो ब्युटी भनेको सल्लाह पनि हो कि राम्रो सल्लाह दिने मानिस पनि त भगवान् हो। त्यस कारण रूपेश दाई मार्फत हजुरले राम्रो सल्लाह पाउन सक्नुहुन्छ कि भन्ने उद्देश्यका साथ म सिडनी आएको बेलामा यो भिडियो सम्प्रेषण गरेको हुँ। यसलाई यही अर्थमा बुझिदिन आग्रह गर्छु। यही रियल इस्टेट सम्बन्धी काम गर्ने अरू अरू हुनुहुन्छ भने पनि सबैलाई सम्मान, सबैको राम्रो होस्। Thank you दाई।
हस्।